समाज प्रतिष्ठान जिल्ला कार्य समितिद्वारा आयोजित ढकाल जागरण अभियान तथा पारिवारिक भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, शिरमा सगरमाथा, हृदयमा बुद्ध, मुखमा सरस्वती र हातमा लक्ष्मी लिएर आफ्नो शरीरको ख्यालै नगरिकन 365 दिनमा 300 दिन अहोरात्र सबै ढकाल एकै परिवारलाई जुटाउन कोसिस गरेर हिँडिरहनुभएका यस अभियानका जागरण अभियान ढकाल जागरण अभियानका संयोजक एवं केन्द्रीय अध्यक्ष श्री टिकाराम शर्मा ढकाल ज्यू, केन्द्रीय सदस्यज्यू, नेपाल ढकाल समाज प्रतिष्ठानका जिल्ला कार्य समिति एवं नगर कमिटीका सदस्यज्यू, पदाधिकारीज्यूहरू र ड्यासमा आमन्त्रित सदस्यज्यूहरू र हामी एकै परिवार, सबै ढकाल एक परिवार भएको नाताले म साइनो अनुसार म कसैको काका होला, कसैको भतिजो होला, तसर्थ साइनो अनुसार दण्डवत प्रणाम। लाग्छ हामीलाई यो ढकाल समाज प्रतिष्ठान किन चाहियो? आजभन्दा अगाडि यो ढकाल समाज प्रतिष्ठान नभएर पनि भएको थियो। आज यो हामीहरूको बिचमा, तपाईँ हाम्रो बिचमा यो ढकाल समाज प्रतिष्ठान किन चाहियो र किन आयो, यसको बारेमा म थोरै प्रश्न पार्न कोसिस गर्दैछु। हरेक जिल्लामा ढकाल समुदायहरूको जहाँ बाहुल्यता छ, त्यो बाहुल्यता भएको ठाउँमा नेपाल ढकाल समाज प्रतिष्ठान भनेर, नेपाल ढकाल समाज, नेपाल ढकाल समुदाय भनेर समूह या सङ्गठन निर्माण गरेको इतिहासमा 2050-55 सालदेखि नै र त्योभन्दा अगाडि सुर्खेतमा पनि र यता पूर्वतिर पनि रहँदै रहेछ। हरेक जिल्लामा आफ्नो तर्फबाट आफ्नो कमिटीमा ढकाल समाजहरू चाहिँ जम्मा भएका र जिल्ला त्यो ढकाल समाजले, त्यो ढकाल समूहले आफ्नो जिल्लालाई क्षेत्र बनाएर जो जति सकेको छ त्यो कार्यक्षेत्र जिल्लाभरिलाई कार्यक्षेत्र बनाएर काम गरेको जानकारीमा आयो। र सोही जानकारी अनुसार हामीले पनि यो मकवानपुरमा बसोबास गर्ने ढकालहरूले 2055 सालमा जिल्ला प्रशासनमा दर्ता गरेर नेपाल ढकाल बन्धु सेवा, नेपाल ढकाल बन्धु सेवा समाज मकवानपुर नाम गरेर 2055 सालमा नै दर्ता गरेका थियौँ। र त्यो दर्ता गरेको 10-11 वर्ष पछाडि हामीले हाम्रो जिल्लालाई कार्यक्षेत्र बनाएर एउटा बृहत वंशावली तयार पार्यौँ र के हो उपमन्यु भन्ने सामान्य परिचय पनि दिन सफल भयौँ। जसरी हामीले यसरी यो 55 सालमा हामी यो जिल्लामा सीमित भएर काम गरेका थियौँ र हामी बाहिर जान सकेका थिएनौँ र हामी सक्रिय पनि हुन सकेका थिएनौँ, त्यसै गरी धेरै जिल्लाका ढकालेहरू हामी जस्तै भएका छन्, कोही निष्क्रिय, कोही हामीभन्दा केही सक्रिय। तर राष्ट्रिय हितमा, राष्ट्रियलाई मध्यनजर गरेर सबै ढकाल एक परिवार हुनुपर्छ भन्ने अभियान हामीले चलाउन सकेनौँ। हामी जस्तै अरू धेरै जिल्लाका साथीहरू पनि जिल्लामा नै सीमित भयौँ। त्यही क्रममा यो अभियानलाई लिएर पटक पटक केन्द्रीय अध्यक्ष यहाँ आउनुभयो र उहाँको आगमन, उहाँको सक्रियता, उहाँको क्रियाशीलता देखेर हामीमा पनि केही गर्नुपर्छ, अब हामी जोडिनुपर्छ भन्ने हामीलाई महसुस भयो। मकवानपुरका ढकालहरूलाई जसले यो कमिटी निर्माण गरेर अगाडि बढेका थिए, यी कमिटी निर्माण गरेर अगाडि बढेका ढकालहरूलाई अब हामी पनि यो प्रतिष्ठानमा जोडिनुपर्छ। हामी हाम्रो जिल्लाभित्र मात्रै बसेर भएन, जिल्लाभन्दा बाहिर मेची महाकालीका ढकालसँग जोडिनुपर्छ भन्ने हामीलाई पनि लाग्यो। तर हामीले धेरै ढकालहरू झन्डै 60-70 घरका ढकालहरू, प्रतिनिधि ढकालहरूलाई जम्मा गराएर, भेला गराएर, यो जानकारी गराएर हामी नेपाल ढकाल प्रतिष्ठानमा समाहित भएको म यहाँलाई जानकारी गराउँछु। ढकाल समाज जहाँ जन्म भयो ढकाल समाज प्रतिष्ठान, त्यो प्रतिष्ठान जम्मा हुँदाखेरि कसरी चल्ने, के गरी चल्ने विचार एउटाले दिन्छ, त्यो दिएको विचारलाई लिपिबद्ध अर्कोले गर्छ, दोस्रो पुस्ताले, र तेस्रो पुस्ताले त्यसलाई कार्यान्वयनमा लिएर आएर सफल पार्छ।
तर आज हाम्रो अगाडि जसले यो परिकल्पना गर्नुभयो त्यही परिकल्पनाकारले आज यो ढकाल कसरी हिँड्ने, यो मेची महाकालीमा यो ढकाल कसरी हिँड्ने, कसरी हिँड्दा हामी सफल भइन्छ, हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, हाम्रो विधान के हो भनेर कसरी हिँड्ने, भावी पुस्ताहरूलाई हामीलाई कसरी हिँड्ने भनेर यो ढकाल सन्देशमा सिकाएको छ। यसले विधि विधान र कसरी तय गर्ने, कसरी नगर कमिटी गठन गर्ने, कसरी जिल्ला कमिटी गठन गर्ने, कसरी केन्द्रमा जाने, कुन हिसाबले हामी हिँड्ने भन्ने कुरो बोलेको एउटा यसले मार्गदर्शन दिएको छ र बाटो देखाएको छ। त्यसले गर्दा यो बाटोमा हामी हिँड्यौँ भने मलाई लाग्छ हामी हाम्रो लक्ष्यमा पुग्छौँ। यसै गरी को हो त उपमन्यु? हामी हाम्रा घरमा तिथि गर्दा या देव कार्य या पितृ कार्य गर्दाखेरि चाहिँ हामी हाम्रा गोत्रहरूको नाम लिन्छौँ। उपमन्यु, कपिल र विरोज्योति भनेर हामी त्रिप्रवर भनेर भन्छौँ। कतै कतै पञ्चप्रवर पनि भन्ने गरेको छ, त्यो हामीले बुझेका थिएनौँ। र त्रिप्रवर भन्ने हामी उपमन्यु पनि भन्ने, को हो त उपमन्यु भनेर हामीले कहिले पनि हाम्रा पुस्ता पुर्खाहरूले हामीलाई सिकाएनन् र हामीले पनि जान्न चाहेनौँ। किनभने हामीमा अध्ययनको कमी छ, हामीमा हाम्रो खोजको कमी छ, हामीमा हाम्रो को हो त हामी, कसरी हामी ढकाल भयौँ भन्ने हाम्रो अनुसन्धानमा हाम्रो कमी छ। हाम्रो त्यो कमीलाई केही हदसम्म भए पनि पुरा गर्नको लागि को हो उपमन्यु भनेर यो नेपाल ढकाल प्रतिष्ठानले उपमन्युको बारेमा एउटा पुस्तक प्रकाशन गरेको छ। यसै गरी हामीमा विविधता छ। मेचीका ढकाल र महाकालीका ढकाल, हिमालका ढकाल र तराईका ढकाल आफ्नो समयअनुसार, आफ्नो मौसम अनुसार, भौगोलिक बनावटले गर्दाखेरि पनि हाम्रो कुल पूजामा एकता छैन। हामी मान्ने उपमन्युलाई हाम्रो इष्टदेव हामी शिवजीलाई भन्छौँ, तर पूजामा विधि विविधता छ। किनभने केही विविधता हुनु स्वाभाविक पनि हो। किनभने हिमालमा बस्नेले कुन महिनामा गर्दा कसरी गर्दा अनुकूल हुन्छ, आफ्नो भूगोल र परिवेशलाई हेरेर अनुकूल अनुसारको तिथिमिति तय गर्न सक्छ आफ्नो कुल पूजामा। र तराईमा गर्नेले पनि त्यही अनुसारको आफ्नो भूगोललाई हेरेर, आफ्नो समय सापेक्षलाई हेरेर र हाम्रो पुर्खाले कहिले गरेका थिए, कुन बेलामा गर्दा उत्तम भनेका थिए, त्यो समय अनुसार तराईमा बस्नेले गर्छन्। किनभने जाडो र गर्मीले गर्दा त्यहाँको वातावरण यहाँको वातावरणले गर्दा पूजा पद्धतिको विधि एउटै होला, तर एउटै भए पनि समय र भूगोलको आधारले केही फरक हुनु स्वाभाविकै हो। तर पनि हामी हाम्रो इष्टदेव शिवजीलाई मान्ने भएको हुनाले कतिपय ठाउँमा त हाम्रो कुलदेवताको पूजामा काटमार गरेको पनि पाइयो। तर अहिले हामीले जहाँ जहाँ तपाईँले पूजा गरिरहनु भएको छ त्यहीँ पूजा गर्नु, तर यो काटमार चाहिँ होइन है ढकालहरूको, हामी उपमन्यु ऋषिको यो काटमार गर्ने चलन चाहिँ होइन है, होइन है भनेर मेची र महाकालीमा सन्देश फैलाइरहेको छ, जसले गर्दा ढकालभित्र ओहो यो हाम्रो काटमार गर्नु हुँदैछ हाम्रो कुलदेवतामा, किनभने हाम्रो इष्टदेव त शिवजीले छन् भन्ने कुरोको चेतना भएको छ।
11 नम्बरकै उसको 8 नम्बर 6000।
अब हामी किन यो नेपाल ढकाल समाज प्रतिष्ठान चाहियो त भन्ने विषयमा म छोटो कुरा गरिहालौँ। नेपाल ढकाल समाज किन चाहियो त? इतिहासमा नेपाल ढकाल समाज थिएन, तर अब किन चाहियो भन्दा हाम्रा सम्पत्तिहरू, इतिहासका हाम्रा सम्पत्तिहरू गहन छन्। हामी 2200 2400 राज्यहरूभन्दा पनि अगाडि, यहाँलाई थाहा छ, ऋषि वशिष्ठ, व्यास आश्रम, वाल्मीकि, पुलस्त्य, व्यासहरू नेनामका ऋषिहरूले नेपालमै तपस्या गरे।
यहाँ सुन्नु न त, लगिन्छ उयोहरूलाई केशवलाई माला मात्र
नेपालमै उनीहरूले आफ्नो उर्वर भूमिमा आफ्नो विचार दिए, त्याग गरे, तपस्या गरे, जसलाई आज हामी ऋषि भन्छौँ। तिनै ऋषि वशिष्ठका सन्तान नाति, वशिष्ठका छोरो व्याघ्रपद, व्याघ्रपदको छोरो उपमन्यु।
दुइटै।
ती उपमन्यु ऋषि जहाँ हिमालय पर्वतलाई नजिक बनाएर बसेका थिए।
पालन गर्ने यो अब पालन भ्याउँदैन, अब हामी
मैले पटक पटक भन्ने गरेको छु कि किताब अध्ययनहरूले पनि थाहा भएको छ कि उपमन्यु ऋषि व्याघ्रपदका छोरा, व्याघ्रपदको चाँडै नै मृत्यु भयो र उपमन्यु
आधा मात्रै
टुरा भए। ती टुरो छोरालाई लिएर आमाले माइत जाँदाखेरि माइतमा चाहिँ धनधान्य धेरै गाईहरू, त्यतिखेर गोधनलाई नै हामीले सम्पत्ति मान्ने चलन, गोधनलाई नै सम्पत्ति मान्ने चलन।
11।
त्यो सम्पत्ति मान्ने चलनमा सानो बालक 4-5 वर्षको उपमन्यु माम गरेर गएर दही दुध खिरहरू खाए, तर भाँडामा आमाले त्यो दिन सकिनन्।
क्या भन्ने
आमाको अवस्था दयनीय थियो र ती बालकले पिरेर रुँदाखेरि मलाई त दुध चाहिन्छ भन्दाखेरि यता कता लेखेको पाइन्छ, चौलानी अर्थात् सेतो पानी बनाएर चौलानी पखालेर यही नै हो दुध भन्दाखेरि यो दुध होइन भन्दा मलाई दुध चाहिन्छ भन्दा दुध प्राप्त गर्नको लागि त शिवजीको प्रार्थना गर्नुपर्छ, शिवजीको आराधना गर्नुपर्छ, तब मात्र तिमीले दुध पाउँछौ। माम घरमा शिवजीको आराधना गरे, तपस्या गरे, त्यसो भएर त्यहाँ दुध मिल्यो, यहाँ हामीले त्यो आराधना गर्न सकेका छैन, त्यस कारण हामी कमजोर छौँ। तिमीले तपस्या गरेर शिवजीलाई खुसी पार्यो भने मात्र यो प्राप्त हुन सक्छ भनेर आमाले भन्दाखेरि शिवजी उसो के गर्नुपर्छ त म यो तपस्या गर्नलाई शिवजीलाई खुसी पार्न भन्दा शिवजी ओम नमः शिवाय भनेर ध्यान गर्नुपर्छ, जप गर्नुपर्छ, उनीमा मनन गर्नुपर्छ भनेपछि जहाँ उपमन्युको आश्रम जहाँ हामी भन्छौँ त्यही गण्डकीको दायाँ बायाँतिर बालक उनी मासतिर गए र कैलाशका नजिक गएर कैलाशको वरपर गएर बसेर शिवजीको ध्यान र तपस्या गरे। त्यो ध्यान र तपस्या गरेर त्यो बालकले जङ्गल घरघर जङ्गलमा त्याग तपस्या गरेर ध्यान गरेको हुनाले शिवजी प्रसन्न हुनुभयो। किनभने शिवजी छिट्टै रिसाउने र छिट्टै खुसी हुने देवताभित्र देवाधिदेव महादेव पर्नुहुन्छ। तसर्थ ती शिवजी खुसी भएर आएर आफ्नो स्वरूप नलिकन यिनले कस्तो तपस्या गरे होला, यी उपमन्युको तपस्याको पनि म परीक्षा लिन्छु, जाँच लिन्छु भनेर चाहिँ इन्द्रको स्वरूपमा आएर त्यो भाङ धतुरो खाने भस्म घसेर यिनी शिवजीको किन तपस्या गर्छ, मेरो ध्यान गर, मेरो तपस्या गर, म इन्द्रको राजा स्वरूपमा हरेक चिज दिन्छु भनेर भन्दा मेरो आराध्य देवको म जसलाई भनेर तपस्या गरेको छु त्यसको अवमान गरिस्, अब म तँलाई पनि श्राप दिन्छु, मेरो यो तपको बल लिएर म पनि यो देह त्याग गर्छु इन्द्र भनेर इन्द्रलाई चाहिँ श्राप गर्न लाग्दा अब म देह त्याग गर्छु, त्यसको मेरो म यो निन्दा, मेरो गुरुको निन्दा, महादेव शिवजीको निन्दा, देवाधिदेव महादेवको निन्दा म सुन्न सक्दिनँ भनेर भन्दा इन्द्र स्वरूप शिवले चाहिँ झट्ट लाएर उहाँसहितको चाहिँ आफ्नो अनुहार चाहिँ उपमन्यु ऋषिलाई दिनुभयो, प्रकट हुनुभयो। उपमन्युले धन्य धन्य प्रभु, मेरो त मैले हजुरको दर्शन पाएँ, केवल म दर्शनमा व्याकुल थिएँ, आज मलाई दर्शन दिनुभयो, धन्य धन्य, मेरो जन्म भएको, मेरो बाबाआमाले मलाई जन्माएको आज सफल भयो, मेरो इच्छा पुरा भयो भनेर चाहिँ उपमन्युले स्तोत्र पठे, पाठ गरे, नुहे। त्यो देखेर शिवजी प्रसन्न भएर पार्वती आजदेखि यो तिम्रो हाम्रो पुत्र भयो भनेर समात्न भनेर त्यो बालक उपमन्युलाई पार्वतीको काखमा राखिदिनु शिवजीले। र के इच्छा छ पुत्र, तिम्रो इच्छा के हो भन्दा मलाई दुध चाहियो, म वेदका ज्ञाता हुन पाऊँ, मेरो वचनहरू शुद्ध होस् र सधैँभरि म तपाईँको पट्टि मेरो भाव जागोस्, हजुरपट्टि मेरो भाव जागोस्, भावना जागोस्, म सधैँ र सधैँ मैले हजुरलाई हृदयमा राख्न सकौँ, मैले सधैँ खोजेको बेलामा तपाईँलाई पाउन सकौँ भनेर ती बालक उपमन्युले भनेपछि शिवजीले तथास्तु भनिदिनु भयो। र ती बालक उपमन्यु जसले शिवजीको
प्रपत्र आयो नि त, विशेष सदस्य भन्ने आउनु पर्ने।
आदेशअनुसार शिवजीले चाहिँ वरदान दिए अनुसार उपमन्यु ऋषि, उपमन्यु चाहिँ ऋषिमा चाहिँ परिणत भएर उपमन्युले चाहिँ थर दिन सक्ने, गोत्र दिन सक्ने, गोत्र प्रवर्तक भएर उनले हामीलाई गोत्र दिन सक्ने भए। र आज उनै उपमन्युको नामबाट हामी हाम्रो त्यो र गोत्रभन्दा धेरै थरहरू छन्, 12, 15, 20वटा थरहरू छन्। ती सबै 15, 20वटा थरहरूको गोत्र के भन्दा हामी आज उपमन्यु गोत्र भनेर गर्व गर्छौँ। तिनै उपमन्युका सन्तान हौँ हामी।
आएर पनि लगाएर छोड्नु
र यही उपमन्युको सन्तान हुँदाहुँदै म त यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भनेको, अहिलेको परिवेशमा, अहिलेको राजनीतिमा यहाँहरूलाई थाहा छ, यता कता यो चुच्चे नाकलाई काट्नुपर्छ, यी त यहाँ हाम्रा यहाँका वासी होइनन्, यी त बाहिरबाट आएका हुन्, आदिवासी नेता हामी हौँ भनेर एक थरीले आवाज उठाएका छन्।
बनाइदिनु। जानुभयो अहिले छ नि है।
त्यसैलाई राजनीतिक मुद्दा बनाएका छन्
ए हाम्रो अञ्जनाको पनि गए अञ्जनाको तपाईँ कहाँ
यता पूर्वतिर यता तलतिर, सायद कसैले सुन्नुभएको होला। अब हामीले गर्वसँग भन्न सक्नुपर्छ, आदिवासी को रहेछ, मूलवासी को रहेछ। 171देखि लगभग 175 पुस्ता अगाडि स्वयं उपमन्युले शिवजीसँग वार्ता गरेका छन्। शिवजी र उपमन्युको वार्ता भएको छ। हरेक ऋषिहरूको तपोभूमि नेपाल छ, तिनै तपोभूमि नेपाल, त्यही ऋषिका सन्तानहरू आज हामी चाहिँ पराईबाट आएका भनेर कुनै व्यक्तिले कुनै एउटा पार्टी समूहले राजनीति गरेर यता कताका छेत्री बाहुनहरू चाहिँ बाहिर आएका आयातित हुन्, वास्तविकता हामी हौँ भनेर भन्छन्। त्यसकारण अब हामीले यो कुरा जानेर तिनलाई जवाफ दिन सकिरहनुपर्छ कि पर्दैन? मूलवासी तिमीहरू हो कि हामी हौँ? मूलवासी त हामी हौँ, हाम्रो शिवजीसँग छ। नभए वेद हेर, शिव पुराण हेर, त्यहाँ शिवको र उपमन्युको संवाद छ शिव पुराणमा। त्यसकारण शिवजीदेखिको हामीहरूको संवाद छ। त्यो बेलादेखिको पुस्ता हामी होला हामी कतै पहाडका कन्दरा कुन्दमा तराईका पनि सामान पाउने, पहाडका पनि सामान पाउने ठानमा अक्सिजनको प्रबल प्रचुर भएका ठाउँमा हाम्रा ऋषिहरूले त्यो भूमिलाई उपयोगी ठाने। त्यहाँ ध्यान गर्दा ध्यान लाग्ने भयो, अध्ययन गर्न थाले र प्रयोग गर्न थाले। ऋषिहरूले अध्ययन गरेर प्रयोग गरेर मात्रै त्यो समाज, यो समाजमा बाहिर गएका धेरै विचारहरू छन्, त्यो विचार प्रवर्धक ऋषिहरू। त्यही ऋषिका सन्तानहरू, केही सन्तानहरू गए होला दक्षिण भारततिर, त्यो जमिन पानी सुक्दै सुक्दै पृथ्वीमा जलमग्न भएर सुक्दा सुक्दा गयो होला। पछि त फर्केर त फेरि आउने त आफ्नै ठाउँमा भयो, त्यसरी आफ्नै ठाउँमा आएको। त्यसकारण हामी कुनै कान्यकुब्जबाट, कुनै बङ्गलादेशको ढाकाबाट आएर ढकाल भएका होइनौँ। त्यसकारण हामीले यसमा चाहिँ गर्व गर्नुपर्छ। हामी बाहिरबाट आएका होइनौँ, हामी मूलवासी हौँ, हामी आदिवासी हौँ, हामी उपमन्युको सन्तान हौँ। जसले जुन उपमन्युले शिवजीलाई ध्यान गरे, तपस्या गरे गरे त्यो शिवजी पाउनको लागि भगवान् श्रीकृष्ण म शिवजीलाई भेट्न जान्छु, उपमन्यु तिमीले कसरी शिवजीलाई खुसी पार्यौ, तिमीले कसरी शिवजीलाई प्राप्त गर्न सक्यौ भनेर महिनौ दिन उपमन्युको आसनमा बसेर भगवान् श्रीकृष्णले उपमन्युलाई गुरु मानेर आफू चेला बनेर भगवान् श्रीकृष्णले उपमन्युसँग संवाद गरेका कुरा शिवपुराणमा पाइन्छ। त्यसकारण पनि उपमन्यु भगवान् कृष्णका धेरै गुरुमध्ये 10-12 जना गुरुमध्ये हाम्रा महर्षि उपमन्यु पनि भगवान् श्रीकृष्णको पनि गुरु हो। त्यसले गर्दा हामी बाहिरबाट आएका आएकी होइनौँ, हामी यहीँका हौँ। द्वापरको अन्त्यसम्ममा उपमन्यु र श्रीकृष्णको संवाद शिवपुराणमा लेखेका छ, ऋषिहरूले लेख्नुभएको छ। त्यसले गर्दा हामी आदिवासी हौँ, हामी यहाँका मूलवासी हौँ। हामी बाहिर आएर कुनै ढाकबाट कतैबाट आएका होइनौँ। यदि कतैबाट आएको छ भने बिचका हाम्रा केही पुस्ता तल गए। उदाहरणको लागि पहाडबाट यसपालि तराईमा धेरै नेपालीहरू झरे, तर मधेस आन्दोलनले ती पहाडीहरूलाई अप्ठ्यारो स्थिति पारेर यहाँलाई थाहा छ, अस्ति भर्खरको कुरा हो। त्यो मधेस आन्दोलनले अप्ठ्यारो पार्दाखेरि आफ्ना भाइहरू कहाँ थिए, आफ्ना पुर्खौलीहरू कहाँ थिए, त्यहाँ तराईका चाहिँ करोडौँका सम्पत्तिहरू त्यो मधेस आन्दोलनले अप्ठ्यारो पारेको बेलामा फेरि आफ्नै पहाडतिर हाम्रा दाजुभाइहरू फर्केको इतिहास छ, फर्केको थाहा छ हामीलाई। हुनसक्छ त्यसरी फर्केर आफ्नै ठाउँमा आए। त्यसले गर्दा हामी बाहिरका होइनौँ, हामी यहाँका मूलवासी हौँ भन्ने कुरो म सन्देश दिँदै, अब किन नेपाल ढकाल समाज चाहियो त भन्ने बारेमा 22-24 राज्यहरूको पालामा ढकालहरूलाई हरेक राजाहरूले, हरेक 22-24 राजाहरूले सल्लाहकार राखेका ज्योतिषी राज्य कसरी सञ्चालन गर्ने भनेर, किनभने उपमन्युले त वेदका ज्ञाता हुन्, मेरो चाहिँ पढाइ शुद्ध होस् भनेर वरदान मागेका थिए। त्यसैका सन्तानले यहाँका 22-24 राजाका राज्यहरूलाई चाहिँ सल्लाह कानुन सल्लाह दिए। त्यो सल्लाह दिनेका क्रममा 22-24 राजाहरूले शिलापत्रमा यहाँदेखि पूर्व, यहाँदेखि दक्षिण, यहाँदेखि उत्तर, यो यति मौजा चाहिँ तिमीहरूको है भनेर शिलापत्रमा लेखेर दिए। ती ढकालहरूलाई त्यो हाम्रो इतिहास छ, त्यो हाम्रो सम्पत्ति हो। पश्चिममा त्यस्ता धेरै छन्। उदाहरणको लागि म पालुङ्गे ढकाल कुलानन्दको खलक भन्थ्यौँ हामीले अहिलेसम्म पनि, आजसम्म पनि भन्दैछौँ। तर हामी कुलानन्दका अहिले यसको पठन अध्ययन गर्दै जाँदाखेरि कुलानन्दको भाइ लक्ष्मीनन्दनका छोराहरू त्यसको खलक रहेछन्। र तिनै कुलानन्द ढकालले पनि पृथ्वीनारायण शाहबाट दर्जौँमा बिर्ता पाएका हरेक पालुङ्गे ढकालहरूलाई थाहा छ। त्यो दर्जौँ बिर्ता पाउँदाखेरि पनि त्यसै ल यो दर्जो तिम्रो भनेर दिएछ, त्यहाँ लिखितम गरेर दिएछ। जसरी पश्चिमतिर लिखितम गरेर दिएछ, सिन्धुलीमा लिखितम गरेर दिएछ, हरेकतिर लिखितम गरेर दिएछ। त्यो लिखितम गरेर दिएको कागजपत्रहरू हामीसँग छैन। हरेक व्यक्तिले भण्डारमा राखे, त्यहीमा नष्ट भयो। ती हाम्रा सम्पत्तिहरू, त्यहाँ ऐतिहासिक सम्पत्तिहरूलाई हामीले कसरी जोगाएर राख्ने, कहाँ जोगाएर राख्ने? व्यक्तिको घरमा राख्दा राखिएन। कुनै व्यक्तिको घरमा आगो लाग्यो, कसैले चोरी गर्यो, कसैले के गर्यो, परवाह भएन। यस्ता हाम्रा इतिहासका सम्पत्तिहरूलाई जोगाएर राख्नु के हो उपमन्यु, को हो उपमन्यु, त्यसको बारेमा अनुसन्धान गर्ने। तर ढकाल थरहरू, ढकाल गोत्रहरूको, ढकाल वंशीय कुलहरूको चाहिँ वंशावली तयार पारेर त्यसलाई राख्ने। कुनै चिज गाउँमा हामी फलानाका घरमा छ भनेर जान्छौँ, त्यो घरै भएन भने कहाँ खोज्न जाने? त्यस्तै गरी हाम्रो खोज्न जाने ठाउँ चाहियो, ढकालहरूलाई खोज्न जाने ठाउँ चाहियो भनेर नेपाल ढकाल प्रतिष्ठानले देवघाटमा जग्गा किनेर त्यहाँ सामान्य ढकालको एउटा चाहिँ परिकल्पना गरेर त्यहाँ अफिस बनाउने, यस्ता हरेक हाम्रो इतिहासका चाहिँ खोजहरू हाम्रा चाहिँ सम्पत्तिहरूलाई त्यो अनुसार त्यहाँ राख्ने। ढकालहरूका यस्ता दर्जनौँ पुस्ताहरू निक्लेका छ, सबैको हातमा त्यो पुस्तक नसक्नुला, कसैले खोजेको बेला नपाउनु, त्यहाँ गएर पढ्न पाउने, बुझ्न पाउने, अनुसन्धान गर्न पाउने त्यस्तो थलोको लागि पनि यो ढकाल समाज प्रतिष्ठान आवश्यक छ। र हामी सबै ढकाल एकै परिवार र हाम्रा भावना साटासाट गर्न, हाम्रा पूजा विधिहरू, हाम्रा एक अर्काका सन्ततिहरूलाई आदान प्रदान गर्न, वसुधैव कुटुम्बको भावनाले ओतप्रोत भएर मेलमिलाप गर्नलाई पनि यो ढकाल प्रतिष्ठान आवश्यक छ भन्ने ठानेर उहाँले यो ढकाल समाज प्रतिष्ठान गठन गर्नुभयो। यसको लागि हामी मकवानपुरवासीको तर्फबाट स्वागत गर्दछौँ। अब आयो मकवानपुरका ढकालहरूले के के गरेका छ भनेर भन्नु होला। मकवानपुरको ढकाल नेपाल ढकाल समाज प्रतिष्ठान हामी अघि नै भनिसकेँ मैले, हामी यो प्रतिष्ठानमा आबद्ध भएपछि हामीले पूर्वमा 6 दिनमा कमिटी गठन गरेका छौँ, सम्पर्कमा छौँ, मनैरीमा गएर कमिटी गठन गऱ्यौँ र थाहा नगरपालिकामा कमिटी गठन गऱ्यौँ र हरेक यस आजभन्दा एक डेढ महिना अगाडि प्रायः गरी हरेक महिनाको दुईवटा तिनवटा एउटा दुईवटा शनिबार हामी हरेक ढकालका थाहा पाएसम्मका ढकालका घर घरमा गएर है नेपाल ढकाल प्रतिष्ठान जन्मेको छ, अब यसलाई बचाउने काम तपाईँहरूको जिम्मामा हो भनेर हरेक घर दैलोमा गएर घर घर दैलोमा गएर जानकारी गराएका छौँ हामीले। र हरेकलाई हामीले टेलिफोनबाट मार्फत पनि जानकारी गराएका छौँ हरेक समुदायकालाई, ल हामी ढकाल यसो यसो गर्न लागेका छौँ है, तपाईँहरू पनि सम्मिलित भइदिनुहोस् भनेर भनेका छौँ। किन चाहियो ढकाल भनेर भन्दा यी आदि कारणले चाहियो र यो सफल हुनको लागि के गर्नु पर्ला त हामीले भन्दा मलाई लाग्छ यहाँ सबैलाई थाहा छ, एउटा फ्याक्ट्रीमा एउटा कपडा तयार पार्नु पऱ्यो भने एउटाले कलर काट्छ, एउटाले एउटा बाहुला सिउछ, अर्काले अर्को बाहुला सिउछ, अर्काले चाहिँ जोड्छ, अनि अर्काले आइरन गर्छ, अर्काले टाँक लाउँछ, अनि अर्कोले चाहिँ त्यो लेबल लगाएर बल्ल त्यो एउटा राउन्ड टेबलमा 50जना बस्यो भने त्यो 50जनाैको हातबाट बल्ल एउटा सर्ट तयार हुन्छ, एउटा फ्याक्ट्रीमा एउटा सर्ट तयार हुँदा त्यो 50जनाले एउटाले अलिकति गर्ने, अर्कोले अलिकति गर्ने, उता सार्ने, अर्कोले अलिकति गर्ने, उता सारेर जाँदा 50जनाबाट बल्ल त्यो एउटा सर्ट तयार हुन्छ। अब त्यस्तै यो ढकाल प्रतिष्ठान सफल हुनको लागि पनि तपाईँ हामी सबै ढकालले जसरी एउटा फ्याक्ट्रीमा 50औँजनाले अलिअलि थोर अलिअलि काम यति काम गरेर चाहिँ एउटा सर्ट तयार हुन्छ, त्यस्तै गरी आफ्नो ठाउँबाट आफ्नो हल्का हल्का त धेरै होइन, लामो समय होइन, महिनाको एकछिन, दिनको चाहिँ दिनको एकछिन, महिनाको एक दिन समय दिएर अलिअलि अलिअलि काम गऱ्यौँ भने यो ढकाल समाज प्रतिष्ठानले लिएको उद्देश्य पुरा हुन्छ। त्यसकारण पनि यो कार्य सफल गर्नको लागि जसरी एउटा फ्याक्ट्रीले सर्ट तयार गर्दा 50औँजनाको हातबाट थर्लक झर्छ, अनि त्यहाँ कसले गरेको हो भन्दा कसले अपनत्व कसले लिने, त्यो 50जनाले मैले यति गरेँ, मैले यति गरेँ, मैले यति गरेँ, त्यो अपनत्व तपाईँहरूले लिनुहोस्। यो शुभ अवसर हो। जसरी फ्याक्ट्रीमा एउटा सर्ट तयार गर्दा 50जना तयार गर्छ, हामी आम मकवानपुरेवासीहरूले पनि यो ढकाल समाज प्रतिष्ठानलाई चाहिँ अलिकति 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 केही गरेर यसको अपनत्व लिउँ भन्ने भावनाले र तपाईँहरूको बिचमा दुःख सुख, यो ढकाल प्रतिष्ठानका दुःख सुख साट्ने, यहाँका अनुभवहरू सुनाउने, हामीले गरेका अनुभवहरू सुनाउने, यो थलोलाई हामीले रोजेका हौँ। यसै गरेर हामीले 143जना यो थाहा नगरपालिकाको बाहेक लगभग 2 महिना अगाडि 143जनालाई हामीले सदस्य बनाउन सफल भएका छौँ, जसबाट 8,43,283 रुपियाँ उठेको म यहाँलाई जानकारी गराउँछौँ र यो क्रम जारी नै रहनेछ जबसम्म हामी हाम्रो लक्ष्यमा पुगेनौँ। त्यसकारण यो 8,43,283 रुपियाँ पनि त्यो सानोतिनो दुःखले यहाँ उठेको छैन। त्यसकारण यत्रो दुःख गरेर यदि हामी हरेक शनिबार दाजुभाइ कहाँ जाने, आफ्नो भनाइहरू राख्ने, उहाँका विचारहरू लिने, अन्तर्क्रिया लिने, के छ तपाईँहरूलाई आएका भने तपाईँहरूका पारिवारिक चाहिँ फर्म भर्नुहोस्। त्यो पारिवारिक फर्म भरिदिनु भयो भनेदेखि हामीले पहिला आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि निकालेको यो वंशवाली फेरि पनि तयार हुन्छ। आज हाम्रा पुस्ताहरूले चाहिँ ओहो हाम्रो बाबुको नाम के हो, हजुरबाको नाम के हो, 4-5 पुस्तालाई थाहा छैन। त्यसले गर्दाखेरि अब यो किताब हेरेर थाहा पाउने चाहिँ समय आएको छ। यस्तै समय फेरि दोहोरिन्छ। त्यसकारण सबैले यो फर्म भरौँ, हामीले लिएर आएको त्यो फर्म भरौँ र भरेर केन्द्रमा पठाएर एउटा वंशावली तयार पारौँ र तपाईँहरूको सुझाव पनि लिउँ, अपेक्षा पनि लिउँ, के छ त यहाँ दाजुभाइहरूको, हामी मात्रै रोकेर भएन, तपाईँहरूको सुझाव र अपेक्षा पनि लिउँ भन्दै म यो सामान्य सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु र यहाँहरूको अपेक्षा, यहाँहरूको सुझाव र त्यो सुझावलाई चाहिँ सकेसम्म चाहिँ समाधान गर्ने कोसिस गर्दै म आफ्नो भनाइ यहाँ छोट्याउँदै र अब हाम्रो यस कार्यक्रममा यति टाढादेखिको यत्रो दुःख गरेर मैले अहिले पनि हामीले त महिनाको एक दिनको एकछिन र महिनाको एक दिन मात्रै समयले पुग्छ, तर 365 दिनमा 65 दिन भगाइदिएर 300 दिन यो ढकाल बन्धुहरूलाई दिने मान्छे उहाँ यहीँ हुनुहुन्छ। उहाँको अगाडि म नतमस्तक भएर हात जोड्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको उद्देश्य पुरा होस् र ढकाल बन्धुहरूको हित होस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय हो भन्छु।